यसको लम्बाइ कति छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। बित्नु भएको मान्छेहरूलाई चाहिँ ल्याउने, गाड्ने, जलाउने चाहिँ हुन्थ्यो। हामी चाहिँ यहाँ सालघारी मिने दाईको पसलमा चाहिँ आएको छौँ। हाम्रो साइकलको चाहिँ अब विश्वकर्माको टक्क पूजा हुँदैछ। मिसहरूले के भनेर बोलाउनुहुन्छ तिमीलाई?
कुकुर भनेर।
Hello everyone, good afternoon. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आजको भिडियो चाहिँ बवाल हुनेवाला छ गाइस।
त्यो मुखले मात्रै भनेर हुन्छ?
अनि आज चाहिँ हामी बाइसाइकल लिँदैछौँ र आज तपाईँहरूलाई चाहिँ बाइसाइकल पनि देखाउँदैछौँ। र आज हाम्रो सर्दीको लोकल बाइसाइकल पुरानो एकदम सोरुममा चाहिँ आज तपाईँहरूलाई भिजिट गराउनेछौँ र आज हामी बाइसाइकल पनि लिँदैछौँ। र किन लिँदैछौँ नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
त्यो कुरो त बिल्कुल गर्नु मिलेन।
आज भने गाइस होइन, हामी चाहिँ यहाँ सालघारी मिने दाईको पसलमा चाहिँ आएको छौँ र अनि हामी चाहिँ यहाँ पसलदेखि चाहिँ आज एउटा साइकल पनि लिँदैछौँ र दाइले चाहिँ यो साइकललाई चाहिँ रेडी बनाउँदै हुनुहुन्छ। मसँग मेरो भाइहरू पनि आएको छन्, आशिष र अनि सुगम। सुगम यता हेरिदेऊ, ठिक छ होइन? चला त गोरे।
मैले।
अँ त हो नि त्यसमा सिपालु। ल सब रेडी भइसक्यो दाइ, यसको फिटफाट। ल साइकल चाहिँ एकदमै रेडी भइसकेको रहेछ। भाइले चाहिँ अब चेक हान्दैछ। सर घुमाएर लिएर आइज। ल गाइस, भाइले चाहिँ उताबाट ट्राई गरेर लिएर आयो।
अगाडि ठिक छ, पछाडि लागेन।
के लागेन ब्रेक? ल त्यो पनि अब दाइले बनाइदिइहाल्नुहुन्छ।
दिइसक्नु भयो पैसा दाइले। दाइ चाहिँ आज लास्टै खुसी हुनुपर्छ।
अहिले भने हामी सालघारी मिने दाईको पसलबाट साइकल लिएर अब भने हामी पाखापानी स्थित विश्वकर्मा मन्दिरमा चाहिँ आएको छौँ र अब हामी चाहिँ साइकललाई चाहिँ केही नहोस् होइन आगामी दिनहरूमा चाहिँ भनेर भगवान्को अगाडि चाहिँ पूजा गरेर चाहिँ साइकललाई ध्वजा सजा बाँधेर चाहिँ हामी साइकललाई चाहिँ उद्घाटन गरेर अब लिएर जानेछौँ।
क्यों हिला डाला ना?
भाइले चाहिँ उताबाट साइकल लिएर आउँदैछ। सुगम भाइ चाहिँ यहाँ उद्घाटनको लागि ताली बजाउन एकदम रेडी छन्। भयो?
अँ, त्यही राख्दिनँ।
ती राखिदियो होइन? टक्क। ओए चप्पल लाएर जाने हो। सर्दीमा चाहिँ विश्वकर्मा यो मन्दिरमा आएर चाहिँ सबले चाहिँ पूजा गरेर चाहिँ आफ्नो सामानहरूलाई चाहिँ चोखाएर उद्घाटन गरेर चाहिँ चलाउने गरिन्छ। र यो साइकल पनि मेरो लागि चाहिँ बाइकभन्दा ठुलो हो मेरो स्थिति अनुसारको चाहिँ। र गाइस अब यसलाई चाहिँ म टक्क पूजा गर्दैछु। अनि भाइले चाहिँ अब आजको पण्डित चाहिँ हाम्रो आशिष भाइ छ। भाइले चाहिँ अब यसको लागि ध्वजाहरू अगरबत्तीहरू लिएर पनि हामीले घरैबाट लिएर आएको छौँ र भाइले चाहिँ अब अगरबत्तीहरू लगाएर टक्क लगाएर साइकललाई पनि टिका लगाइदिन्छ। अनि हामी चाहिँ कागती पनि टक्क कुचाउने छौँ, त्यहाँ चढाउने होइन, अहिले त्यहाँ बाटोमा कुचाउने हो।
कुचाउने होला नि।
कसले जान कसले सक्छ?
घुमाउने होला नि यो।
के होइन, त्यो अगरबत्तीहरू गलाएर
के गर्ने कुचाउने? होइन कि यसलाई घुमाउने होला नि पहिला यो।
अँ घुमाउने हो कि?
घुम्ने होला नि अब।
अँ राम्रोसित फलाएको है राम्रोसँग। ल ल अगरबत्ती जला। भाइहरू चाहिँ घुमेर होइन मन्दिरमा चाहिँ मेरो लागि चाहिँ धेरै कुराहरू मागेर अब सकिसकेका छन्। अब भने अब ध्वजाहरू चाहिँ बाँध्ने कार्यक्रम भइसकेको छ। अगरबत्ती पनि जला न भाइ यार। मोटु पातलुको जोडी भन्दा जस्तो चाहिँ यिनीहरूको चाहिँ काले गोरेको जोडी हो। हाम्रो गाउँको नम्बर 1 नै जोडी भन्नुपर्छ यिनीहरूको।
त्यता लाइटर लिन्छ नि होला यार।
कता जलेन?
ल्या त यसो गर्न।
उ त्यहाँ जान बोलेन कि यो खैला एक फेर माग्न एकै फेर जान।
यसो ल्यान।
एकै फेर गएर आइज, एकै फेर गएर आइज।
हाम्रो चाहिँ मार्चिस जलेन हामीले ल्याएको, अनि त्यही भएर चाहिँ काले चाहिँ अब मार्चिस लिन गएको छ। पहिलो पटक चाहिँ म कालेलाई चाहिँ तँ भन्दैछु गाइस होइन। मैले आफ्नो गाउँको भाइ बहिनीलाई चाहिँ अझैसम्म कसैलाई पनि तँ भनेको चाहिँ छैन। आज चाहिँ मैले काले भाइलाई चाहिँ तँ भन्न लागेको छु। हुन्छ दाइ भन्नुहोस् भनिरहेको छन्। गोरेलाई त भन्नै परेन, सधैँ तँ नै हो होइन। हाम्रो चाहिँ लाइटर पनि आइसकेको छ र भाइले चाहिँ अब अगरबत्ती बालिसकेको छ। विश्वकर्मा बाबाको अगाडि चाहिँ अब हाम्रो साइकलको लागि चाहिँ भाइले चाहिँ धेरै प्रार्थना गर्नेछ, लामो आयुको चाहिँ प्रार्थना गर्दैछ।
अच्छा।
राम्रोसँग मनदेखि एकदमै चोखो मनले हाम्रो साइकल चाहिँ 100 वर्ष, हाम्रो दाइ 50 वर्षमा बिते पनि साइकल भने 100 वर्षसम्म रहोस् र मैले पनि दाइपछि मैले पनि चलाउन पाऊँ भन्। ल भयो, ल अब साइकलतिर घुमा। ल त्यहाँ चाहिँ चढाइदिए, त्यहाँ लगेर त्रिशुलमा चाहिँ गाडिदिए। ल टिकाहरू खै त? ल टिका त्यहाँबाट त्यहाँ यसो गरेर टिका उता पनि लगाइदिए। ल काले प्रसाद यहाँ छ मसँग, यो प्रसादहरू पनि टक्क त्यहाँ चढाइदियो। तिमीहरूले पनि अहिले खानी चढाएर पुरै रातै बनाइस् त यार। यता अगाडि मात्रै टिका लगाए त भइहाल्यो नि। ल त्यो प्रसाद तिमीहरूले खाऊ कि भगवान्ले कहाँ खानुहुन्छ र? कस्तो थेत हो र, खाने हो क्या? लिग लिग एउटा
त्यो एउटा त्यहीँ छोडिदिनु, त्यो खाने हो कि त्यहाँ छोडिदिउँ।
हो ल ल भगवान्ले के
तल गएर फुटाल्ने हो चट्ट कागती।
त्यही भएर एउटा हामीले भगवान्लाई एउटा एउटा दिएको हामीले धेरै धेरै खान सक्नु।
गाइज, हाम्रो विश्वकर्मा अब पूजा चाहिँ सम्पन्न भएको छ। हाम्रो पण्डितले चाहिँ अगाडि साइकल लिएर हिँडिसकेको छ र काले पनि पछि पछि। साइकललाई कसैको नजर नलागोस् राम्रोसँग भनेर दीर्घ आयुको लागि चाहिँ भाइले चाहिँ राम्रोसँग अब कागती पनि हामी कुचाउनेछौँ।
अलि बलियो। ल यहीँ राखेर कुचाएको नि।
कुचा कुचा ल। टक्क अब भाइले चाहिँ कागती राखे त्यहाँ, अब कुचाउन लागेको छ।
जय विश्वकर्मा की
यत्तिकै डोराएर कुचाइदिउँ।
होइन, चढेर मजाले कुचाउन सक्दैनस्, कतिको स्किल छ ल तँसँग। ल त्यो कागतीलाई पचरात पार है त,
रात त कहाँ हुन्छ र यार,
पचरात त पार्नुपर्छ नि।
ल ल ल फुट्यो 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 गजब।
न त पुग्छ नि।
ए
तुमसे ना हो पाएगा। क्यों हिला डाला ना?
ओए
हाम्रो चाहिँ पूजा सम्पन्न भएको छ। यो साइकलको चाहिँ फर्स्ट राइड चाहिँ हामी अब भाइरल ब्रिजमा चाहिँ जाँदैछौँ। सर्दीमा अहिले चाहिँ पाखापानीदेखि गोग्दी गाउँको लागि जोड्ने एउटा भाइरल ब्रिज बनेको छ र आजभोलि चाहिँ जसको फेसबुक प्रोफाइलमा हेर्दाखेरि पनि त्यो ब्रिजको मात्र प्रोफाइल छ गाइज होइन। अब चाहिँ हामी यो न्यू साइकललाई पनि त्यो ठाउँमा लगेर गएर अनि मजाले राइड गर्नेछौँ। अरे छिटो खा यार, ल ओके छ, मिठो छ। ल अब पुलतिर लाग्ने हामी। ल यहाँ चाहिँ पाखापानी चोक छ, यहाँ चाहिँ त्यो चोकदेखि यो साइडमा चाहिँ जानुपर्ने हुन्छ, जहाँ चाहिँ यो गोग्दी गाउँ जाने बाटो हो र पाखापानीदेखि गोग्दी जोडिएको छ त्यो पुल। अब चाहिँ हामी यही बाटो हुँदै चाहिँ जाँदैछौँ। चाहिँ हामी पुलमा गएर भेट्नेछौँ र पुल चाहिँ देखाउनेछौँ कस्तो छ र हामी पनि हेर्नेछौँ है त।
A few minutes later.
अहिले चाहिँ हामी पाखापानीदेखि गोग्दी गाउँलाई चाहिँ खोलामा चाहिँ जोडिएको पुलमा चाहिँ आइसकेका छौँ। काले चाहिँ यता साइडमा बसिरहेको छ। 5 मिनट हिँड्यो भने चाहिँ गोग्दी गाउँ आउँछ। र गाइस हाम्रो विनय खोला यो चाहिँ हेर्दाखेरि चाहिँ अहिले क्यामेरामा चाहिँ सानो आएको होला, तर यो चाहिँ सर्दीको प्रमुख एकदमै ठुलो विशाल खोला हो गाइस। यताको साइड चाहिँ पाखापानी टक्क लाएर यो पाखापानीको जङ्गल, अनि यता चाहिँ पाखापानीबाट आउने साइड भयो, यो साइड भने गोग्दी गाउँको भयो। खोला चाहिँ दुई भागमा डिभाइड भएको रहेछ। लेफ्ट साइडमा पिपले गाउँ छ, त्यो गाउँतिर पनि चापेर आएको रहेछ, अनि यो साइडमा भने गोग्दीको गाउँ छ र गोग्दीलाई पनि खोलाले चाहिँ हानेर आएको रहेछ। अनि बिचमा भने सिसौघारीको छ। यति रमाइलो भ्यू देखेको छ नि, आमामामा रियलमा कै आकाश खुलेको छ, बादलहरू पनि टक्क टक्क आफ्नो साइडमा चाहिँ छ। अनि खोलाको भ्यू हेर्नु गाइस, र यहाँ चाहिँ जताततै हरियाली छ, हावाहरू पनि चलिरहेको छ। अहिले त हामी बाटोमा एकदमै गर्मी भइरहेको थियो, घाम लागिरहेको छ, फेरि पनि यहाँ चाहिँ आउँदाखेरि चारैतिर हरियाली हुँदाखेरि चाहिँ हावा चलेर चाहिँ शीतल पनि भएको छ। स्टिकर अघि नै खोल्न खोजेको थियौँ, गाउँघरमा फेरि फोहोर नबनाउने दाइ खोलामा लगेर फाल्ने भनेर चाहिँ हाम्रो कालेले चाहिँ हिरो होन्डा बाइकको चाहिँ टक्क लाएर अब यहाँको स्टिकरहरू कागजहरू च्यातेर खोलामा फाल्दैछ। उनीहरू चाहिँ साइकलको नम्बर 1 राइडर हो गाइस, गोरेलाई पनि भन्नै पर्दैन, औडा औडा स्टन्टहरू गर्छ साइकलको। अहिले तपाईँहरूलाई चाहिँ देखाउँछ यसले। र कालेलाई पनि भन्नै पर्दैन, काले त झन् यो साइकल 12 वर्षसम्म चलाइसक्यो होला र स्टन्टको त बाउ हो कस्तो।
होइन।
यताभरि केही मिटर परपट्टि चाहिँ झलुङ्गे पुल पनि देखिन सक्छ। तपाईँहरूलाई क्यामेरामा चाहिँ कतिको आएको छ होइन। यो पुल चाहिँ नबन्दाखेरि चाहिँ त्यही पुलबाट चाहिँ हिँड्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ सायद कम पनि भएको होला। यो जङ्गल पारिपट्टि चाहिँ गोग्दी गाउँ छ, यता भने यो देखिएको ठुलो पहाड चाहिँ पाखापानी पहाड हो गाइज होइन। यो पहाड चाहिँ एकदमै चट्टान जस्तो भएर चाहिँ यहाँ विशाल रूपमा चाहिँ बसेको छ, धेरै ठाउँलाई चाहिँ रक्षा गरेर चाहिँ बसिरहेको छ। अनि यो जति पनि ठाउँहरू देखिएको छ यता हामी सानै हुँदाखेरि चाहिँ यो साइडमा भने यो पाखापानीको साइडमा र यतापट्टिको जङ्गलहरू देखिएको ठाउँमा चाहिँ बित्नु भएको मान्छेहरूलाई चाहिँ ल्याउने, गाड्ने, जलाउने चाहिँ हुन्थ्यो। आजभोलि पनि सायद हुन्छ होला। ल गाइज, अघि चाहिँ हामी ब्रिजमा थियौँ र त्यो ब्रिज छोडेर त्यहाँसम्म चाहिँ पिच गरिएको रहेछ बाटो चाहिँ। त्यहाँबाट आएपछि चाहिँ यता भने यो सुन्दर हरियालीको बिचमा देखिएको गाउँ भने गोग्दी गाउँ हो। सर हेर्न सक्नुहुन्छ गाउँ यो मात्रै होइन गाइज होइन, तलमाथि पनि ठुलो छ। म हल्का यो गाउँलाई चाहिँ देखाएँ, यो चाहिँ गोग्दी गाउँ हो। अब भने ढिला नगरिकन हाम्रो भाइहरूले चाहिँ मजाको साइकल स्टन्ट गर्नेवाला छन् र अब चाहिँ म ढिला नगरिकन चाहिँ तपाईँहरूलाई मेरो भाइहरूको चाहिँ साइकल स्टन्ट चाहिँ देखाउने चाहिँ तपाईँहरूलाई चाहिँ मजा आउनेवाला छ। 3 2 1 let's go.
पुलको डिटेल चाहिँ टक्क यो बोर्डमा चाहिँ लेखिएको छ, नेपालीमा पनि अनि इङ्ग्लिसमा पनि। यो स्ट्यान्डहरू चाहिँ पराई भाइ बहिनीले चाहिँ कोसिस नगर्नु होला होइन। भाइहरूले चाहिँ पहिल्यैदेखि आउँथ्यो र आज मैले चाहिँ एक दिन म मेरो लागि भए पनि देखाइदियो भनेर चाहिँ भाइहरूले चाहिँ एकदम केयरफुलले गर्न लगाएर चाहिँ गरेको र भाइहरूले चाहिँ जहाँ पाए ती चाहिँ यस्तो स्ट्यान्डहरू चाहिँ गर्दैनन्। राम्रो छ, सिक्ने आएको कलाहरू चाहिँ राख्नुपर्छ र चाहिँ दुर्घटना हुने हिसाबले चाहिँ गर्ने होइन है यो। ओके काले, हो नि भनेको मान्ने। यो मम्मी बाबाहरूले पनि गाली गर्नुहुन्छ। र 3 बजिसकेको छ र अब चाहिँ यहाँबाट हामी घरतिर लाग्छौँ।
1 hour later.
अहिले चाहिँ हामी घर पनि आइसकेका छौँ र अनि घरको अवस्था चाहिँ टक्क लाएर यता चाहिँ बहिनीहरू छन्, दुईवटा बहिनीहरू। बहिनीहरू हेलो भनिदेऊ। अनि आज चाहिँ हाम्रो सानो इभेन्ट जस्तो छ र आज चाहिँ हामी सबै परिवारहरू चाहिँ एउटै घरमा बसेर चाहिँ खाना खाने भनिरहेको छौँ र कस्तो हुन्छ अब चाहिँ हामी त्यसको तयारीको लागि चाहिँ सबैजना जुट्न लागेको छौँ। साँझ चाहिँ म टक्क लाएर सबै हाम्रो परिवारहरू भेला भएको चाहिँ तपाईँहरूलाई देखाउने छु गाइज। ल अहिले चाहिँ म टक्क लाएर तयारी गर्नेछु। ल गाइज, हाम्रो साँझको इभेन्टको लागि चाहिँ हामीले चाहिँ यहाँ खानाको तयारी गर्दैछौँ र तिनवटा ढुङ्गा राखेर दाउराहरू हालेर देप्ची पनि बसालिसकेका छौँ र सब तयारीहरू चाहिँ हाम्रो जारी नै छ। अब चाहिँ हामी बनाउन लागेको छौँ र यता चाहिँ हाम्रो हेल्परहरू हुनुहुन्छ कामको लागि सहयोग गर्ने मिसेस राधिका विश्वकर्मा, यता हाम्रो मिस्टर नाम के गरे?
आयुष।
होइन के भनेको अरे? होइन भन्दै छिटो भन्न, नाम भन्न।
पागल पागल।
स्कुलमा बोलाउने
तेरो नाम के हो के? आयुष भन्न।
स्कुलमा मिसहरूले के भनेर बोलाउनुहुन्छ तिमीलाई?
कुकुर भनेर, कुकुर भनेर।
बाप रे, ये तो धोती खोल रहा है।
अङ्कल भलामा नमस्ते गर्दे। त्यहाँ पहिला नमस्ते गर। त्यहाँ पहिला नमस्ते गर। हेलो भन्न।
हो नाच्न थाल्यो। ल यता हाम्रो अनुष्का बहिनी। ल हाम्रो चाहिँ तयारी हुँदैछ। के गरेको त्यस्तो? खोइ टाउकोमा लाग्ला, ओइ टाउकोमा लाग्ला कि इसीको।
गाइस, अब हाम्रो आजको प्रोग्राम यहाँ मस्त लाएर बिरयानी पकाउने कार्यक्रम हुँदैछ र कुकम्यान हाम्रो यहाँ भलो गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ गाउँको यति बेलाको भ्यू खतरा देखिन्छ यार बादल त। 5 किलो मासु हेर्नु त्यहाँ हाल्दैछौँ ट्याक्क लाएर कडा तरिकाले भुट्दै हुनुहुन्छ। अब यहाँ खतरा भइसक्यो हेर्नु गाइस, रियाल चाहिँ नचुहाउनु है। हेर्नु गाइस, एकछिन पाकेर हाम्रो यहाँ यस्तो भइसक्यो टक्क लाएर।
थोरै पानी हाल्ने हो कि पकाउने?
टक्क मासु हालेर अब यहाँ एकछिन छोपेर यहाँ 15-20 मिनट जति पाक्नको लागि छोडिन्छ यहाँ मासुलाई टक्क लाएर।
3 hours later.
खाना बनाउँदा बनाउँदै अनि भिडियो पनि गरिरहेको थियौँ र झमक्कै साँझ पऱ्यो। अनि त्यसपछि चाहिँ टक्क लगाएर लाइट पनि गइदियो। अनि 8 बजीतिर चाहिँ सबैजना खाना खान आउनुभयो र सबैजनाले खाना खाएर चाहिँ आफ्नो घरमा जानुभयो र खाना खाने बेलामा पनि आफ्नो मोबाइल बालेर चाहिँ टक्क हामीले चाहिँ मिलाइजुलाई चाहिँ खाना खाइयो। र अहिले चाहिँ रातिको 10 बजेको छ र लाइट पनि ठ्याक्कै आयो गाइस। अनि मैले चाहिँ तपाईँहरूलाई आज भाइहरूसँगको रमाइलोपन र विनय खोलाको पुल होइन, न्यु पुल र सबै कुराहरू चाहिँ मैले आज के के गरेको छु र भिडियोलाई चाहिँ मिलाइजुलाई हेरिदिनु होला कस्तो बनेको छ। र गाइस ल यो भिडियोलाई चाहिँ अब यहीँ टुङ्गाउनु पर्ला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चाहिँ अलमा राख्नु होला। भेटौँला फेरि एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata.